यहाँ हामीले उद्घाटन गरेर 4 गतेदेखि श्रीमद् महाभागवत पुराण पढाएको रत्नमायाको नाममा पढाएर डम्बरबहादुर थापाको घरमा सप्ताह 7 दिन लगाएर समारोह समाप्त गरेको 10 गते। त्यहाँदेखि यो तिलोकपाती सेलाउन लानुको लागि हामी सबैजना तयारी भएका छौँ, गङ्गामा जान तयारी भएका छौँ। तिलोकपाती बोकेर गएर यो तिलोकपातीलाई सेलाएर विसर्जन गरेर आउने कामहरू हामी गर्न लागिरहेका छौँ। यसमा थोरै तिनो दुई चारवटा भजन गाउन गइरहेको छु म रामबहादुर कार्की। ल है त। हे राम हे राम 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 जाउँ जाउँ गङ्गामा,
ए सबै भन जाउँ जाउँ गङ्गामा, हो जाउँ जाउँ गङ्गामा, हो जाउँ जाउँ गङ्गामा, हो स्नान गरेन भनिकन जाउँ जाउँ गङ्गामा, हो स्नान गरेन भनिकन जाउँ जाउँ गङ्गामा।
स्नान राम हरि कठैभरि स्नान गर्न भनिकन हामी सबैजना गङ्गामा जान लागिरहेका छौँ। हर हर गङ्गेले पनि धर्मलाई लाउने, पापलाई बगाउने, यस्तो हुँदै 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 हामीलाई रक्षा गरिदिउन् भन्ने आशा राखेका छौँ। त्यसै कारण सबैजना अब हामी तिलकपाती लिएर गङ्गामा नुहाउन जान लागिरहेका छौँ। तिलकपाती पनि सेलाउन गइरहेका छौँ। गाउने खेल्ने भक्तजनलाई श्रीमद् भागवत र भगवान्ले नारायण रक्षा गरिदेऊ।
ए आज हामीलाई रक्षा गरिदेऊ, रक्षा गरिदेऊ, रक्षा गरिदेऊ, गाउने खेल्ने भक्तजनलाई रक्षा गरिदेऊ, गाउने खेल्ने भक्तजनलाई रक्षा गरिदेऊ।
राम हरि कठैभरि सरसर खर खर गाउने खेल्ने भक्तजनलाई रक्षा गरिदिउन् भगवान्ले भन्ने आशा लिँदैछौँ।
हजुर।
त्यहाँदेखि फेरि सबैजना ननुहाएसम्म शुद्ध हुँदैनन्, गङ्गामा नगएसम्म केही पनि फल सफल हुँदैन भन्ने कुराहरू गर्छन्। त्यसै कारण 16,100 गोपिनीहरू पनि राम हरि कठैभरि कृष्णलाई आँखा छलिकन कृष्ण स्वामी पाउनको लागि गङ्गामा नुहाउन गएका थिए। अनि त्यसै बेला अवसरमा बलराम र कृष्ण पनि हेर्दै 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 कदमको रुखमा चढिकन नारायण हेरे रमिता,
ए त्यसै बेला हेरे रमिता, हो हेरे रमिता, हो हेरे रमिता, हो
कदमको
रुखमा चढी हेरे रमिता, हो कदमको रुखमा चढी हेरे रमिता।
राम हरि त्यो रमिता कसरी हेर्न लागेका थिए भने रुखमा चढी कृष्ण बलराम दुवैजना दुवै भाइ बसेर रमिता हेर्दा हेर्दै ती 16,100 गोपिनीहरू पनि भयभरका लुगा सबै फुकालेर गङ्गाका किनारमा यमुनाका गङ्गाका किनारमा सबै लुगा फुकालिकन हे राम हरि कठैभरि हर्षै म नगरिकन नारायण लागे नुहाउनलाई।
ए त्यसै बेला लागे नुहाउनलाई, लागे नुहाउनलाई, हो लागे नुहाउनलाई,
हर्षै
मन गरिकन लागे नुहाउनलाई, हो हर्षै मन गरिकन लागे नुहाउनलाई।
राम हरि कठैभरि रुखमा चढिसकेपछि कृष्ण परमात्मा भगवान्ले ती 16,100 गोपिनीहरू नुहाएको यसो हेरी ल्याउँदाखेरि नारायण देखे झलकै,
कति बेला देखे झलकै, हो देखे झलकै, हो देखे झलकै, हो यसो हेरी ल्याउँदाखेरि देखे झलकै, हो यसो हेरी ल्याउँदाखेरि देखे झलकै।
राम हरि कठैभरि यसो हेरी ल्याउँदाखेरि जो देखि सकेपछि 16,100 रानीहरूका ती गोपिनीहरूका सारी जति जम्मै बटुलेर सयभरका सबै सारी सबैजनाका जम्मा पारेर सारी जति पोको पारी कदमका रुखमा बसिकन नारायण हेरे तमासा।
हजुर। हरिहर। ए त्यति बेला हेरे तमासा, हो हेरे तमासा, हो हेरे तमासा, हो
सारी जति
पोको पारी हेरे तमासा, हो सारी जति पोको पारी हेरे तमासा।
हेराम हरि कठैभरि सारी जति सबै पोको पारिसकेपछि तमासा हेर्न लाग्नुभयो। त्यहाँबाट अब कसरी थाहा हुन्छ यी त नुहाएका नै छन्, साडी हराएको यिनले थाहै पाउँदैनन् भनेर भगवान् कृष्णले सानो स्वर सानो स्वर गरिकन मधुर मधुर स्वरले गरिकन नारायण बज्यो मुराली।
ए त्यति बेला बज्यो मुराली, हो बज्यो मुराली, हो बज्यो मुराली, हो
मधुरो स्वरले
गरिकन बज्यो मुराली, हो मधुर स्वरले गरिकन बज्यो मुराली।
राम हरि कठैभरि कृष्ण भगवान् कृष्ण परमात्मा कताबाट आएछन्, मुराली बज्यो, अब बिजोग भयो हाम्रो भनेर हतार हतार गरिकन आफ्नो लुगा कोही पनि छैन, लुगा लाउन पर्यो। हतार हतार कृष्णले मुराली बजाए, बिजोग हुन्छ लाज हुन्छ भनेर जाँदाखेरि त राखेका ठाउँमा यताउति हेर्दाखेरि नारायण छैन केही पनि।
ए आज हाम्रो छैन केही पनि, हो छैन केही पनि, हो छैन केही पनि, हो हेरी ल्याउँदाखेरि छैन केही पनि, हो यसो हेरी ल्याउँदाखेरि छैन केही पनि।
यसो हेरी ल्याउँदा कतै पनि लुगा छैनन्, आफ्ना आफ्ना लुगा भएका ठाउँमा जाँदाखेरि लुगा छैन। चरणबाती भएर नुहाउन लागेका थिए सबैजना। अनि त यसो ठुलो रुखमा हेर्दाखेरि त यसो हेरी ल्याउँदाखेरि कृष्ण परमात्मा भगवान्ले बाँसुरी बजाएको नारायण देखे झलकै।
ए कति झल देखे झलक, हो देखे झलक, हो देखे झलक, हो यसो हेरी ल्याउँदाखेरि देखे झलक, हो यसो हेरी ल्याउँदाखेरि देखे झलक।
हरि कठैभरि यसो हेरी ल्याउँदाखेरि झलक्क देखे लुगा फाटो केही पनि छैन, कृष्ण भगवान्लाई मात्रै देखे लुगा छैनन्। हे प्रभु, हे प्रभु, हे भगवान्, हामीले अब कसो गर्ने हो भनिकन ती गोपिनीहरू सबै गोपिनीहरू एक ठाउँ जम्मा भएर अब को जाने अगाडि ती लुगा माग्न? जान त पर्यो नि एकजना। एकजना गइदिएदेखि सबै पछाडि लाउनुहुन्थ्यो, उसले गरेको कार्यक्रममा चाहिँ आइदिएदेखि लुगा लाउनुहुन्थ्यो भनेर। रामहरि कठैभरि 16,108 गोपिनीहरूले नारायण सल्लाह गरेर।
ए त्यति बेला सल्लाह गरेर, सल्लाह गरेर, सल्लाह गरेर,
1600
सल्लाह गरेर,
अब हे प्रभु परमात्मा यो लीला भनेर कहिल्यै पनि सकिँदैन, लामो हुन्छ। अब छोटकरीमा बिदा मागौँ, घरबाट भएको सब बिदा मागेर जाने काम गर्न लागेका छौँ हामी। रामहरि कठैभरि यहाँ भएका घरका कुलदेवता पितृदेवता श्रीमद् भागवत सबैजनालाई हामी अब यो तिलोकपाती लिएर गङ्गामा जाँदैछौँ। यहाँ भएका 33 कोटी देवदेवतालाई नारायण गऱ्यौँ नमस्कार।
ए आज हामीले गऱ्यौँ नमस्कार, गऱ्यौँ नमस्कार, गऱ्यौँ नमस्कार,
33 कोटी
देवदेवतालाई गऱ्यौँ नमस्कार, 33 कोटी देवदेवतालाई गऱ्यौँ नमस्कार।
यो तिलोकपाती सेलाउनको लागि हामी सबैजना जान भनिकन नारायण भयौँ तयारी। हेराम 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 जय गुरु गणेश।
सबले भन जय गुरु गणेश, जय गुरु गणेश, जय गुरु गणेश।
श्री
गरिदेऊ न जय गुरु गणेश, श्रीमा गरिदेऊ न जय गुरु गणेश।
अब यहाँ भएका कुल देवता अनि सबै देवदेवतालाई हामीले नमस्कार गर्दै हामी गङ्गामा जान लागिरहेका छौँ। श्रीमद् भागवत महापुराण की जय, कैलाशपति भोले बाबा की जय, श्री रामचन्द्र की जय, कैलाशपति पार्वती जी की जय, देवी माता की जय, सनातन धर्म की जय, कृष्ण वन्दे जगद्गुरु की जय, राधा का पति रुक्मणी का पति की जय, सनातन धर्म की जय, भक्त वत्सलहरू के धर्म की जय। ल।